ल गाइज, एकचोटि प्लेन।
पन मुझे है।
यो टक्करमा लागिरहेको छ नि त, चेन पनि लो लो भएछ क्या।
Hello guys, welcome back to my another video. अनि गाइज, अहिले फेरि झ्याप्पै हाम्रो प्लान बोडीचौरको बनिसकेको छ। अनि त्यही त हो, अब फेरि जाँदैछौँ। राइडर रोशनसँग छौँ अहिले म फिलहाल। त्यहाँदेखि हात छोडेर माथि जानु। त्यो बिचबिचमा ढुस्कामा चाहिँ त्यो रोकेको थियो त्यो सलिन त भाइ। आमामा। त्यो भाइ चाहिँ अहिले अब फिलहाल हामी पुगिसक्यौँ चुला कालेखोली। त्यही त आमामामा। चाहिँ लगभग लगभग अनि आजै फर्किने हो। त्यो के जोसमा छ क्या आमा। ठिक छ, जे भयो नि आमा। अहिले चाहिँ गाइज कालेखोली छौँ हामी। त्यही त यस्तै हो चलिरहेछ। कालेखोली कालेखोली कालेखोली, चोक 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 चोक, रोक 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 चोक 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 छ होइन गाइज। त्यही हो, फिलहाल रमाइलो छ। फेरि आज एक दिनमै दुई तिन भ्लग भइसकेको छ। उइ। ल हाम्रो हेन्सी दोस्त सलिन दाई अनि उइ, उइ, अनि यता हाम्रो केटाहरू छन् यता टक्क लाएर। ल है हेन्सी दोस्त, तेरो भ्लग चाहिँ कहाँ पुग्यो दोस्त?
मेरो डिभाइसले गर्दा भ्लग पछाडि
सुर्खेतसम्म आएको छ। अनि हाम्रो रोशन अर्को भ्लगर यहाँ छन्।
म त ल ल ए खतरा।
उइ, झर्काउन। अनि यहाँ बहिनी पनि भ्लगर हो तिमी? हँ, बहिनीले नि इग्नोर हानिदिने।
दामी भ्लग बनाए है दोस्त।
ल।
मेरो भिडियो बनाइस् है।
ल उइ, कस्तो राम्रो देखा यार होइन। फिलहाल हामी तेल हालिरहेको छौँ अनि तेल हालेर रोकेका छौँ। त्यो हो गाइज, अहिले तेल हाल्न लाग्यो हाम्रो साथीको चाहिँ।
हालिरहेको छु है।
तेल कति?
पाँचवटा बुढी पाल्न सजिलो छ, बाइक पाल्न गाह्रो छ क्या।
तेल कति छ हेर्नु त।
तेलै छैन यार बाइकमा।
निस्किन निस्किन त भाँची त्यसलाई।
यो उभे पानीले उभइरहेछ क्या यो।
मुस्किल छ त। तेल नहाल भने हो क्या, फुल रहेछ तेरो। घुमाऊ यता साइड के यता भयो, खाली छ त, ढुस परिसकेको छ त, धेरै भयो क्या नहाल्यो भने। भुवाङ हेर्नुहोस् त, गप गप गप। त्यो गाइज अब के टाइममा भेट्छु ल, एकचोटि तेल हालेर देखाउँछु ल तपाईँलाई। कुलुक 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 पिउँछ गर हाम्रो बसन्ती।
बुझो।
स्पेसल हिरो होन्डा सिप मोडिफिकेसन अन भइसकेको छ। आमै।
एकै हो।
कति क्युट हो।
यसमा सजिलो हुने रहेछ।
आहा। गुन्ना नि कस्तो मिठो हौ। अन्टीले झन् बबाल तरिकामा हालिदिनु भएको छ। आहा।
नरम त तेलै नै यो त नरम बाइकको यार।
बा।
रोटी चौड।
सिधा गर त
यस्तो के बिस्तारै चुवाई चुवाई। आज फेरि नयाँ डेस्टिनेसनमा यस्तो बल पारामा भेटाउँछु तपाईँहरूलाई। त्यो गाइज हेन्सी दोस्तको बाइकमा पनि 1 लिटर, 1 लिटर हो कि यो कति 1 लिटरको त?
1 लिटर हो।
क्युटी पाइ छ।
मेरो बाइक धेरै।
वाह, ये गरिब होना भी। ल गाइज।
गयो तेल।
ल गाइज, अब हामी पनि जान्छौँ है, बाइकले भात खाइसक्यो त्यो। अनि ल गाइज, हाम्रो तेल हालेर पनि स्टार्ट भइसक्यो गाडी। अनि अहिले फिलहाल छौँ हामी एयरपोर्ट साइडको मुनि फुटसल नजिक। फुटसल पनि अब कटिसक्यो। अब चाहिँ फिलहाल हामी अब कैलाश स्कुल, मेरो बचपनमा पढेको स्कुल होइन, पुरै पहिलाको यता थियो क्या। सही छ, त्यही पुग्न आँटेको छु। फुल्ली र भ्लग हेर्नु होला, कस्तो लाग्यो कमेन्ट गर्नु होला। बसन्ती चाहिँ अति बबाल छ गाइज।
अब घाँटी खच्याक्क गर्दो छ यार बाइक। ए अहिले फिलहाल कैलाश स्कुल पुगिसक्यो पुरानो। मुस्कानले मलाई मेसेज गरिदियो, ए स्कुल हो क्या पहिला। अनि यो पनि थियो क्या बिल्डिङ। ल गाइस, अहिले फिलहाल हामी चौर पुगिसकेका छौँ। रोड। फिलहाल अनि ट्याक्क लगाएर यहाँ भन्दाखेरि तलै चौर यहाँदेखि भागिसक्यो। रेस परिरहेको छ यार। मान्छे पनि हेर्छ। अघि बन्द लास्टै घर। आमामामा, अहिले गाइस फिलहाल यहाँदेखि डाइरेक्ट त्यहीसम्मै भ्लग बनाइदिनु जस्तो लाग्यो यार मलाई त। हाम्रो भविष्य। गाइस, गाइस, दिबरा आकाशरी सन्किदारा उज्जला अरररन्डेरा खोयाए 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 जसले सम्पली आशा करी थम्पलीले। अरू गाइस फिलहाल हामी पुगिसकेको छ यो दानसाँगु। फेरि दिबरा आइसकेको छ यहाँ सानो दिबरा।
ए केटाहरू बिस्तारै हिँड है, सँगसँगै हिँड।
अगाडि अरे कोही सुन्दै सुनेन। राइडर।
ए सँगसँगै जाऊ है मा, मेरो बाइक ढिला हिँड्दैछ फेरि। बिस्तारै हिँड है तिमीहरूमा। तिमीहरू बुढा छन् मुजीहरूमा, म मुजी पछि आउने मुजी कान्छा छोरोहरू।
तिला नदी गाइस हेर्नुहोस् यहाँ दानसाँगु हाम्रो यता। खोला कल ल जीवन सल ल। आमामामा, अति रमाइलो क्या अति। ल गाइस दानसाँगु अब कटिसक्यो यहाँदेखि अब गोटीचौर गाउँपालिका स्टार्ट। बाफ्रे सुन्दै रह भ्लगमा। ओहो क्या भन्नु छ फेरि?
भिडियो बनाउने
ल त्यसले के भन्दैछ?
स्कुल।
ए कसरी त्यहाँ?
भिडियो बनाउने।
बाबु बाबु अटोले यहाँ मार्केट खाइरहेछ भनेपछि टक्क लगाएर हामी पनि अगाडि जाँदैछौँ। त्यही त हो। आमामा लगभग लगभग यहाँ धेरै रमाइलो बाटो प्लस अफरोड राम्रो छ। सबभन्दा शैलेन्द्र भाइ फर्ममा छ किनभने चाहिँ यङ ब्लड भयो नि, यङ ब्लड भएर यहाँको भ्यू हेर्नु चाहिँ अगाडिको यस्तो बबाल छ गाइज। आमामामा खोला कल ल मनै सल ल। आमामामा तो आइजा आइजा, अब तो जाइजा। धेरै राम्रो उडाइरहेको अवस्थाको बाटोमा सिन्धुली अङ्कललाई के हो? तर ठिक छ, जोसिएपछि कसको भएको के लाग्छ। कोही त छैन। यस्तो बबाल। डाँडो छ। गाइस, फिलहाल अब हामी यहाँ गाउँ भित्ता पुगिसक्यौँ। उता चाहिँ बिगारे हो क्या, that is बिगारे। त्यो चाहिँ के हो खै थाहा भएन।
यो
सिमारा त्यो दान्साउदेखि जाने हो दोस्त। यहीँबाट पनि जान्छ। खोला कल। बाइकबाट चाहिँ यहीँबाट जान्छ होला सायद। देखा होला त्यो बेला मैले। अब हिँडेँ। त्यसको तानेन त। हाम्रो भिन्टेज one and only hero guys, hero. ओहो। ल गाइज, अब चाहिँ हामी देपल गाउँ पुगिसक्यौँ, हाम्रो अनुप दाईको होम टाउन। ओए, रोड चाहिँ हेभी छ। आमा, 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 आमा। ओए, आमा। डेन्जर उल्लाउँछ त। भगवान्। झाडा चाहिँ ब्याक हान्ने भइसक्यो। ब्याक। अब दुइटै कोल्याब। ओहो, अब यहाँदेखि भ्यू हेर्नु है गाइस। क्वाक क्वाक जेब्रा क्रसिङ। अब यहाँदेखि भ्यू चाहिँ अति बवाल छ। यो ठाउँ चाहिँ बबाल लाग्छ। ठिक छ ठाउँ त हेभी छ यार। यस्तो बबाल भ्यू त अनि। हेभन, हेभन गाइज, हेभन देख्नु छ भने जुम्ला आउने, बुझ्नुभयो नि, टक्क लगाएर। ओए माछ। आज पनि रोपिरहेको छ यार। ओयो।
यो फोनमा स्टेबलाइजेसन हुनुपर्ने क्या भयो नि।
ननस्टप भ्लग हो।
खै बनाएको छु, अब कहाँसम्म पुग्छ? 10 मिनट अफ भइजाँदो रहेछ आफै। यहाँ पुग्न हामी दममा 10 मिनट लगाइदिउँ।
माथि कति मिनट पुग्दो रहेछ है?
माथि ल कच्या कच्या।
ममा 10 केजी चाहिँ दाइ, त्यही भएर।
अँ के आधी बाटो त रिकभरी यहाँ।
त्यही भएर दाइ आएको थियो कि।
अँ। अस्ति त बम राखेँ स्कुल बम चुनावको दिन।
त्यो के अरे?
बम भन्न चाहिँ अब क्या पड्किन त पड्केको कुकर बम हो जस्तो लाग्छ। ल गाइज, अहिले चाहिँ हामी झारझोला पुगिसकेका छौँ टक्क लगाएर। झारझोला। अब गाइज चाहिँ पछि सिधै गर्छेकोट। स्कुल उताको चाहिँ हिजो थियो, यो स्कुल नयाँ हिमाली बोर्डिङ स्कुल रहेछ। यो पहिलाको चौकी त्यही हो, हेर त पर थियो सानो घर छ।
चौकी?
अँ, पुलिस चौकी। उल्टो छ। शैलेन्द्र भाइ, तर लास्टै त्यो गर्दो छ कि। अमुइ।
के त छ नि?
बाइक फेरि अब चढेपछि माथि भाँचिएला उठेर भाइको झगडा भइजाने थियो के घुमे नै।
ल भयो यो।
त्यही क्या, त्यो मुढ त्यति बिचरा झ्याप छ होइन, म चाहिँ त्यो क्या थाहै छैन फेरि। भाइ हेर, म सम्झाउ, म सन्किया छु अरे। अरे रोशन फेरि म्याचिको भाइ, म नसन्किने के अरे, म सन्किएपछि अहिले फेरि म यहाँ पारा बेग्लै। पानी त्यो पनि डर। बिस्तारै बिस्तारै।
आफै भिज्यो। आफै भिज्यो।
च्याट्ट पऱ्यो, च्याट्ट। चाहिँ हामीलाई भिजाउन कोसिस गर्छ। ल, आऊ। यहाँबाट कान्जिरुवा हिमालदेखि। आमुइ। बनाउनु पर्छ। बनाऊ है यता पनि।
अब यहाँ के लाग्छ? यो चाहिँ प्याकुरेल बाडा दोस्त, प्याकुरेल। अब गाउँै यो हो कि त्यो चाहिँ हो है, त्यो हो जस्तो लाग्छ। जान्छ ढुक्क। त्यो को तान्दैन त।
दिदी सब।
त्यो ट्र्याक्टर त्यो केमा रेसिङमा चाहिँ बढी आउँछ त अगाडि अगाडि। अब चाहिँ गाइज हामी गर्ज्याङकोट पुगिसकेका छौँ। ए भाइ लो लो लो, फेरि रोकिदिन्छ त। बाइक त मम्मीको भिजाउन आउनु लागेको छ है दोस्त। ल खातो। त्यो तानेन होला। ओहो। आहा। यो गर्ज्याङकोट हो। गर्ज्याङकोट गाइज है। मेरो चाहिँ वडा चाहिँ यहीँ पर्छ, वडा नम्बर 3। म नागरिकता बनाउन यहीँ त आएको। त्यो नागरिकता, नागरिकता।
मम्मी
मम्मी होइन, बाउ।
यहाँ पनि
त्यो माथि, ओ यो माथि, हाम्रो गाउँै माथि छ।
यो गाउँ छ यहाँ?
गाउँमा सातै घर छ। भोटेरमा त्यही।
कहाँनिर?
यहाँ भित्रै छ, माथि छ।
ए, यहाँ चाहिँ वडा कार्यालय।
वडा कार्यालय पर त्यही हो। माथि
यो वडा कार्यालय चाहिँ यहाँ पर्छ?
वडा कार्यालय भन्छ कि गाउँपालिका।
तिमीहरू भोटेरको गाउँ छ त्यो माथि होइन?
यही हो वडा कार्यालय। यो नयाँ बनिरहेको हो। बनिसक्यो कि नै? 3 नम्बर वडा कार्यालय बनिसकेको छ क्या। आइफोन ल्याउन पर्छ। त्यो भाइको माग, त्यो भाइको। त्यो भाइको राम्रो आउँछ। त्यो भाइ नमाग, जा त अगाडि। गर्ज्याङकोट त्यो सबभन्दा ठुलो गाउँै हो। प्लानै नबन्ने अरे, बनेपछि एक दिनमा पछि।
त्यहीँनिर फस्यो क्या अब।
दामी है, विकास गर्ने यस्तो हो क्या। भनेपछि त कति छिटो आउने हो न? अब त्यहाँ पुग्न भनेपछि 45 मिनटसम्म लाग्छ होला है। नर्मल्ली त हल्का टाइम लाग्ने रहेछ, अब यस्तो कुदायो भनेपछि चाहिँ। बाइक चाहिँ आमाको हिरो हो यार। त्यो एक गियर हो नि दोस्त, दुई।
सही हो, सही हो। भोट हाल्न यहाँ आएछ तल त्यो स्कुल। यहाँदेखि हिँडेर आउँछ तल त्यो स्कुल। यही स्कुल। कहाँ दोष गाबा के पनि चलेको छैन थाहा नै त्यो दिन। हिँड्दै आएँ, बिचमा एउटा बाइक चाहिँ भेटाएँ। अनि त्यसले क्या भन्यो, नरेश भण्डारीमा भोट हाल गरेँ क्या। मैले पनि अँ अँ भने। अनि त्यो दिन हेर्न सक्नुहुन्छ स्कुल अति बबाल छ। रोड चाहिँ अति चिल्लो हो नि दोस्त। पानी पनि ब्याक टु ब्याक परेछ, त्यही पनि यति छ आमा। गोटीचौर गाउँपालिकालाई चाहिँ मान्नुपर्छ गाइज। नरेश भण्डारीज्यू चाहिँ त्यहाँ तल स्कुल हेर्नुहोस्, टक्क लगाएर चिल्लो। आमा, यो नि त शैली। आमा, सासै बुरुकिन्छ। आमामा, सासै रोकी मरिजाऊ तिमी।
अब तान्दैन बाबु, हामी त हिँड्यौँ है। तान्दै तान्दैन, कहाँ बस्ने?
बसौँ। गाइज, फर्स्ट रेस्ट, रेस्टपछि फेरि हामी सुरु भइसक्यौँ हाम्रो गन्तव्य। अनि यहाँको आमामा वाटरफल हेर्न सक्नुहुन्छ। आमामा, क्या भयो। भिज्यो।
रब रब है, त्यहाँ हेर है, बिप है।
हो, एक घन्टा रब होइन। त्यो पनि हेरौँ अब एडिटमा कतिको दम रहेछ। मेरो त अब दम छैन, एडिटको कतिको दम छ। या, या, या।
गर्नु मिल्दैन।
त्यो एआईबाटै त्यो मिल्लो होला, तर पेड भर्जन लग्नुपर्छ। च्याट जिपिटीले भिडियो बनाइदिन्न है, त्यो अर्को त्यसले बनाउँछ क्या हो। तिनीहरूको छुट्टै वेबसाइटहरू हुन्छ दोस्त।
सजिलो है, के गर्नु र, त्यसमा हामीले भिडियो
त्यो घर त मलाई लाग्छ, त्यो घर स्योर ब्राजिलको घर हो। त्यो ब्राजिलको घर हो जस्तो मलाई फिल भइरहेको छ। यो चाहिँ ब्राजिलको घर हो जस्तो मलाई फिल भइरहेको छ गाइज है।
यो बिप है फेरि।
सुनिन्न। मरिजाऊ तिमी। कुरा सबै थाहै छ तिमीलाई, के भनौँ म, पागल छु म। दोस्त। तिमी रोकिदियो मा।
रोकेन, आफै रोक्यो।
चढौँ। आमा, यो माथिको पुल उल्टै पडिगएछ झन्।
तान्दैन।
ल गाइज, अब हिँड्नुपर्ने स्थिति आइसकेको छ। जिन्दगीले परिस्थितिले कता पुऱ्याउँछ कता। रोशन दोस्त अन फर्म। कस्तो हिँड कट्या हो?
त्यसो अब ट्रेक गर्नुपर्ने हुन्छ। यत्तिको गन्तव्य टाढा छ तर ठिक छ, रमाइलो यस्तै त हो जिन्दगी। एक दिनमा प्लान जहाँ भन्यो भन्यो है। खै यिनीहरू नहेरे, मलाई पनि त्यस्तै लाग्छ। खै घर ढ्याबर ल्याउनु जान्छु भन्नु चाहिँ अब हेरौँ न। के ल्याएको? के ल्याएको? आमै पसलै छ। ढलिसक्यो, फिली लिली। त्यो आजै फर्किने हो होइन? त्यही त हो नि। कस्तो बवाल छ भ्यू त आम। मौका बसेपछि त लास्टै गाह्रो हुन्छ क्या होइन? त्यसपछि त त्यो बाटो पनि जान्छ होला त मजाले तल त्यही।
त्यो बाटो पनि हो।
यो डाँडा पछि ट्याकुरेल बाडा भन्ने यही पट्टि गाउँ त।
कहाँ पछाडि?
ट्याकुरेल बाडा परति घर गाउँ।
साँच्चै हो?
अनि यति यति बजार जान्छ त, उताको बाटो छ त।
जान्छ कि।
त्यही बाटो।
म त्यो बाटो नै तलिसम्म आएको छु, यहीँ तल नै। हामीहरू बाइक त अघि नै घुम्न आउँथ्यौँ कि हामी त्यहीँ तल।
बाइक भयो कि?
बाइक त मलाई रेगुलर हुन्थ्यो। अनि सुमनसित हुन्थेन क्या।
सुमनको बाउको होइन? ए मात्रै होला उकालो अब।
उहाँ त लगभग उहाँ त रेगुलर हो क्या, रोशन दाइजो र मेरो एकै नासा हो क्या लगभग।
त्यो आफ्नै त्यहाँदेखि लग्दैन नि त है।
म बाइक चलाउनु सिधा लागेको कि होइन, बट्टाले बाइक चलाउनु छुट्यो क्या।
छोराको बेला आइसक्यो होइन?
टक्क छुट्यो क्या बाइक होइन, बरु अब हिँडेर घर।
यो गाइस, अब चाहिँ हामी यहाँ, यो गाउँको नाम अब होर्च्याङ भन्ने ठाउँमा पुगिसकेका छौँ। हर्च्याङ हो कि के त्यो चाहिँ मैले बिर्सेँ है। अनि मेरो गाउँ चाहिँ खासमा यतै हो पहिला, मेरो बसाइसराइ। अनि यहाँदेखि माथि चाहिँ अब गोटी चौर माथि त्यहाँ देखिरहेछ, त्यो चाहिँ मिनी गोटी चौर। आमामा। केटाहरू चाहिँ अगाडि गइसकेका छन्। मायालु आँखैमा कैदी बनाएर मलाई राख न। माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि। गाइज। घडियाल छ है भाइ, डेन्जरै भइसकेको छ। कतिवटा मान्छे के हुन्छ, के पनि छैन। त्यो बेलामा चाहिँ हिमालय हो कि भाइ, राम्रो देखिन्छ क्या। साँच्चै हो जाऊ तिमीलाई। यो माथि पनि के रहेछ?
के छ?
माथि चाहिँ?
मेरो हुन्।
हुन्छ, उसले ऐना टन्केको छ नि, होइन, होइन, होइन।
मेरो हुन्।
हुन्? अब गाइज, मेरो अब बचपनमा गाउँ जाने ठाउँ यो लेफ्टतिर गएपछि, भित्र जाने चाहिँ अनि छ।
मुगु?
मुगु होइन, जुम्ला यो। ए, यो डाँडा पछाडि छ, दुई तिन डाँडा पछाडि। गाउँ।
कुन गाउँ?
ताम्दासे भन्ने छ कि।
ठुलै छ गाउँ?
छैन भाइ, सानो।
कति घर?
चौरखोला जस्तै सात घर।
सातै छ? तिम्रो घर त्यहीँ पनि हो?
घर फर्स्टमा जुम्ला भयो। अनि त्यसपछि यहाँ अब फार्म सार्म गर्ने रहेछन्। अनि त्यस यहाँ
जाऊ न जाऊ। मोबाइल चार्ज लाउन ढिला भयो क्या भयो।
यो चाहिँ मन पऱ्यो, अरू नै पिक्चरहरू कि होइन? यो खाएपछि।
यस्तै हुन्छ?
कुन थाहा नै?
हुन्छ, हुन्छ, तर ठुलोमा हुन्थ्यो होला।
यता अप्सन हुन्छ क्या।
ए, दामी हो नि आमा।
यो कमेन्ट्री गर्छ नि त मान्छेहरू।
आइफोन 17 Pro Max
17 Pro Max लगभग लगभग उठ्यो अनि सुते एउटा जिन्दगी हेर्छु नयाँ छ, कहिले बेग्लै कहिले एक्लै, कहिले सलखोला कहिले गोटीचौर कहिले चौर। हाम्रो अब लगभग लगभग चौर मात्रै चलिरहेको छ गाइस अहिले। आमामामा यस्तो लाइफ चाहिँ होस् कि मा, सब सेटल होस् होइन भाइ, सबभरि माया गइहाल्ने क्या, रोस्ने नहोस्ने यस्तो लाइफ अहिले फिलहाल त छ, पछि जिन्दगी के होला है, कोही कहाँ कोही कहाँ। त्यही कारणले भ्लग चाहिँ बनाइराख्नुपर्छ जिन्दगीमा। कसैको गर्लफ्रेन्ड कता, कसैको गर्लफ्रेन्ड त्यो भाइले कस्तो फिल लागिरहेको छ होइन? छिकी फिल भयो होला अहिले त। अमुइ बाटो आइसक्यो गाइस, लगभग। होइन होइन उता त्यो मरि जाऊ मरि जाऊ। लगायत हाम्रो गोटीचौरको प्लान क्यान्सल, किन भनेपछि
क्यान्सल धोका दियो बाइकले। अघि मुजी ग्यारेजमा
त्यही हुन अब
भित्र गयो त यार अहिले, ए भित्र त गयो यार।
एउटा भित्र बाहिर गर्ने त्यो हल्लिरहेछ क्या यो
ए
यो त्यो हुन्छ त दोस्त, यो कस्ने यहीँभित्र पनि सामानहरू हुन्छ त।
टायर
देखाएर
कस्ने घर मानव कति सामान रहेछ अरे, के अरे कस्ने के कुन नट कस्ने भन्नु ल सर, टाइट देख्छ त्यहाँ कुन नट कस्ने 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 त कस्ने हाल्छ।
नर ऊ छ क्या गियर छ
तनाव छ गाइस, तनाव।
सरी
लगाइसकेको छ प्लेन।
पन मुझे है
यो सक्करमा लागिरहेछ नि त, चेन पनि लो लो भएछ क्या, सक्कर गएन म।
मिल चल्यो
दाइ हात चेप्दै होला माछी के
नघुमा नघुमा के
अहिले त झन् माछी पोरो पनि नजाने। बन्द गर मुजी, बन्द गर, बन्द गर, माछीको
भर्खरै ऊ भाइले गरिरहेको
सक्कर सक्करमा
सकर जाला, बन्द गर।
सक्नु लागिरहेको छ पुरै।
सक्करमा हेर्दै नि के यता आएछ नि यता लाग्यो यो बाहिर आएर चेन यो बाहिर
सबै प्रब्लम हुन्न। यस्तो रिक्सा न बिस्तारै अब यस्तो त पचास हुन्छ, यस्तो यस्तो हुन्छ अब यस्तो यस्तो हुन्छ अब के छैन, यस्तो यस्तो हुन्छ।
यस्तो बेला हाँस्नु कि रुनु भन्ने चाहिँ भयो।
न ढुकेले नि सिधै गइजान्छ कि ढुके।
बरु गयो भए माथि बिग्रे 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 हुन्थ्यो।
माछी
फोटो चाहिँ खिच्दा बरु फोटो चाहिँ खिचिसकेपछि घुमिसकेपछि बरु टेन्सन लिँदा पहिला चाहिँ अब जाने घुम्नु नभए टेन्सन आइगयो चाहिँ।
आउनेलाई फेरि आपद हुन्छ यो न।
तर हाम्रो गल्ती, हामी ग्यारेज पुगेपछि त हुने कसी।
बाहिर
लेखेको चाहिँ यस्तो हुन्छ यार, ठ्याक्क हामी तलबाट जानुपर्ने,
तिमीहरू माथि जाऊ माथि जाऊ भन्नै चाहिँ आइयो क्या तिमीहरू तरिदेखि।
जाउँ मुजी अघिहरू त ग्यारेज
छोड्नु
तल पछि त्यहाँ त्यो हुने हो कि
चाहिँ
यहाँ
गाह्रो
गोटी चल्ने नै।
जिरो
छ तल छ त्यहाँ होला गजनकोट होला।
नाइ आज म देखेँ।
खै दोस्त थाहा भएन।